जय हो। राधे राधे। भगवान राधा कृष्णको असीम कृपाद्वारा हाम्रो लोचन भजन परिवार कोटेश्वरको आयोजना र सत्प्रयास लगायत सम्पूर्ण राज भण्डारी परिवारको सक्रिय सहयोगमा सञ्चालन भइरहेको 18 महापुराणमध्ये 17औं श्रीमद् भविष्य महापुराण कार्यक्रमको आज 7औं दिनको नित्य कथा वाचन शुभारम्भ हुँदैछ। पहिले पुष्पाञ्जलीबाट पुष्पाञ्जली लिइहालौँ। अगाडि हुने जतिले ल्याउनु, पछाडि हुने ध्यान गर्नुहोस्, भरे एकैचोटि चढाउँला। ओम गणेशं विघ्नहर्तारं भारती प्रकाशितं गुरुं विद्यां प्रदातारं दण्डवत् प्रणमामि हम। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ भगवानको नमः शिवाय सोमाय सगणाय ससुनवेरे। नमस्कार छ शिव भगवान, सोम भगवान अनि सगणाय सम्पूर्ण गणसहित भएका लोकपालहरूलाई मेरो वन्दना छ। शिवम ध्यात्वा हरिम स्तुत्वा प्रणम्यं परमेश्वरी नरे। शिवलाई ध्यान, हरिलाई ध्यान अनि प्रणाम गर्दै मार्कण्डेय आदि अष्टचिरञ्जीवीहरू सबै देवी देवताहरूलाई प्रणाम गर्दै तब यो उत्तराखण्ड कथालाई म शुभारम्भ गर्दैछु भनेर सुत पौराणिकले वन्दना गर्नुभयो। र शौनका ऋषिहरूले सोध्नुभयो, हे ऋषिदेव, हजुरका मुखारविन्दबाट हामीले भविष्य पुराणका नयाँ नयाँ कथाहरू श्रवण गऱ्यौँ, अब कृपा हुन्छ भने उत्तर पर्वलाई पनि बताइबक्सियोस् भनेर बिन्ती गरेपछि तब सुत पौराणिकले भन्नुभयो, हे ऋषिदेव हो, जब भगवानले द्वापर युगको अन्तिममा पाँच पाण्डवहरूलाई राज्य महाभारत युद्धमा विजय गराउनुभयो, पाण्डवले जिते र राजा युधिष्ठिरलाई भगवानले भन्नुभयो, महाराज अब त विजय प्राप्ति गरियो, अब त राजा हुनुपर्ने, राज्याभिषेक लिनुपर्ने, प्रभु के राजा बनिरहनु, सबै छ दाजुभाइ इष्टमित्र कुलकुटुम्ब मरिगए होइन, सबै हुँदाखेरिको राजा बन्न पाएको भए पो आनन्द हुने होइन, प्रतिष्ठा त आफ्ना अगाडि हुन्छ नि, सबैले चिनेका जानेका वरिपरि हुन्, दाजुभाइ इष्टमित्र कुलकुटुम्ब नातागोता वरिपरि राखेर त एउटा माला लाउँदै पनि त छुट्टै आनन्द आउँछ नि होइन नारायण, कोही पनि छैनन्, आफ्ना भएका चाहिँ सबै गइ गए परमधाम, र मलाई यो राज्य लक्ष्मीको प्रलोभ पटक्कै छैन, मलाई त अब त राजा बन्न मन पनि छैन रे। युधिष्ठिर महाराजलाई राजा राज्यदेखि विरक्त लाग्यो नि, लागेन होला, सम्झौँ न, आफ्ना भन्ने सबै गए। तब सय भाइ कौरवहरू सबै निर्मूल भए, कर्ण विकर्ण जस्ता महापराक्रमीहरू संसार छोडेर गए। भीष्म पितामह रणभूमिका बीचमा सरसैयामा विराजमान हुनुहुन्छ, सुतिरहनु भएको छ। यस्ता अवस्थामा विरक्तिएका युधिष्ठिर महाराजलाई भगवानले भन्नुभयो, महाराज तपाईँलाई ज्ञान पटक्कै भएन छ, मैले महाभारतको युद्धमा अर्जुनलाई त गीता सुनाएँ, तपाईँलाई सुनाएँ, यसकारण तपाईँलाई ज्ञान मिलेन। मैले भने मान्नुहुन्छ भने एकपटक भीष्म पितामह भेट्न जाउँ भनेर भगवान कृष्ण पाँच पाण्डवलाई लिएर भीष्म पितामहको सान्निध्यमा एक प्रकारको विजयको आशीर्वाद दिन र अर्को अन्त्य अवस्थामा दुःख पाइरहेका पीडित भएका भीष्म पितामहलाई भेट्न र अनि युधिष्ठिर महाराजलाई भीष्मबाट ज्ञान दिलाउन परमात्मा भगवान पाल्नुभयो। जब भगवान कृष्ण परमात्मा रणभूमिमा पुग्नुभयो, पाण्डवहरूले गएर यथोचित प्रणाम गरे, भीष्म पितामहका पाउमा ढोगे। भगवान कृष्णचन्द्रले गएर परैबाट प्रणाम गर्नुभयो, तर भीष्मले भने आँखा बन्द गर्नुभयो, कृष्ण म तिम्रो दर्शन गर्दिनँ भन्नुभयो, म दर्शनै गर्दिनँ, यदि मैले दर्शन गर्नुपर्छ भने मलाई मैले सोधेको प्रश्नको उत्तर देऊ अनि मात्रै दर्शन गर्छु। तब कारण दुईटा छ आदरणीय भक्तजनहरू, एउटा कारण हो भीष्म पितामह स्वयं ब्रह्मज्ञानी हुनुहुन्छ भने अर्को भक्तले भगवानसँग कहिलेकाहीँ गुनासो गर्छन् नि गर्दैन, घुर्की पनि लाउँछन्, आमासँग बासँग भगवानसँग त घुर्की लाउने होइन, दाजुभाइसँग घुर्की लाएर पाइन्छ? पाइँदैन। नारायण दाजुभाइ इष्टमित्र नाता गोताइ सबैजनासँग जति घुर्की लाए पनि घुर्की लगाएर त मेरो काम चल्दैन होइन। त बाआमाले त्यसो भन्दैन, माता पिताले त बच्चाले घुर्की लायो भने उसको इच्छा पुरा गरिदिन्छन्, भगवान्ले पनि गर्छन्। त भीष्मले भन्नुभयो, भगवान यदि मेरो बिन्ती स्वीकार गरिबक्सिन्छ भने मैले यस्तो पीडा छटपटी र वेदना कुन पापले भोग्नु पर्यो प्रभु, मलाई भनिदिनुहोस्। यति धेरै पाप त मैले गरिनँ होला जसका कारण आज मैले हजारौँ बाणै बाणका सोलामा सुत्न परिएछ। त आदरणीय भक्तहरू कतिपय भन्छन् नि मैले दुःख पाएँ नारायण, त भीष्मका अगाडि कोही दुःखी छ नि दुनियाँमा जसले सयौँ वर्ष बाँचे होइन, यति वर्ष बाँचे भन्ने प्रमाण छैन, उहाँको मर्नै इच्छा मन थियो, मन नलाइकन मर्नै नपर्ने, तर पनि उहाँ आज बाणै बाणका ती सोलामाथि सुतेर त रगतका धाराहरू बगेका पीडा र छटपटी वेदना सहेका बेलामा पनि कोहीसँग रिसाउँदैनन्, कसैलाई गाली गर्दैनन्, आफ्नै नातिको आशीर्वाद दिनुहुन्छ, जसले बाण हान्यो उसको जय होस् बाबु जय होस् भन्नुहुन्छ। यस्ता ब्रह्मज्ञानी भीष्मले भगवानसँग भन्नुभयो, प्रभु मैले कुन चाहिँ पाप गरेँ होला जसलाई मैले आजसम्म कुनै जन्ममा हेर्दा पनि यति पाप गरेका छैन जसले बाणको शैया सोध्न परोस्।
भगवान कृष्णले भन्नुभयो भीष्म पितामहलाई, महाराज तपाईँले त आफ्नो कति जन्मका कथा हेर्नुभयो भन्नुभयो नि, कति जन्म हेर्नुभयो भन्दा मैले प्रभु 72 जन्मसम्म त देखाएको छु नि। सुन्नुभयो, अहिले भन्दा 72 जन्म अगाडिसम्म भीष्मले देख्नुहुन्छ आफ्नो भविष्य भूतकाल, त्योभन्दा अगाडिका जन्म जन्मान्तरमा गरेका सबै कार्य हेरेँ मैले प्रभु, तर कुनै जन्ममा पनि मैले त्यति धेरै पाप गरेको छैन जुन पापले आज सोलामाथि सुत्नु पर्यो। भगवानले भन्नुभयो महाराज भीष्मलाई, प्रभु त्यसो भए म तपाईँलाई 73 जन्मको कथा पनि देखाइदिन्छु, ल हेर्नुहोस् भनेर भगवानले फेरि अन्तर्दृष्टि दिएपछि महाराज भीष्मले 73 जन्म अगाडि एउटा छेपारोलाई 5 वर्षका उमेरमा छेपाराले घोची घोची मारेर। सुन्नुभयो, हामी सबै भोग्न आएका होइन र नारायण? सबैजनाले सुखै सुख पाउनु त सबैले हिजो त्यस्तै लगानी गरेको थियो र नारायण। कसैले बारीमा धान रोप्छन्, खेतमा धान रोप्छन्, कसैले मकै लगाउँछन्, कसैले गहुँ लगाउँछन्, कसैले फलमूल लगाउँछन्, सब्जी लगाउँछन्, जस्तो लगायो त्यही खाने होइन नारायण। ताजा महाराज भीष्मलाई थाहा भयो कि मैले 73 जन्म अगाडि ठुलो अपराध गरेर छु प्रभु, भइगयो, मैले स्वीकार गरेँ, अब जति दुःख दिन्छ देऊ भगवान, तर म उत्तरायण नआइकन जान्न। मेरो प्रारब्धमा यही लेखिया थियो, मेरी माताजीले मेरो सान्निध्यताको अर्थात् म मेरी आमाको सान्निध्यताको अभिलाषी छु। प्रभु हजुरको निगाह भए यो पीडा वेदना र छटपटी चाहिँ शान्ति हुन्थ्यो कि। पीडा त थियो नि भीष्मलाई, थिएन घोचेको पीडा त छ। अनि भगवानले गएर महाराज भीष्मलाई यसो हातले सुमसुमाइदिनु भयो शिरमा। भगवानले स्पर्श गर्ने बित्तिकै भीष्म पितामहका शरीरमा भएका सबै वेदनाहरू समाधान भएर गए, शान्त भयो, आनन्द मग्न हुनुभयो। अनि भीष्मलाई गएर युधिष्ठिर महाराजको सान्निध्य राखेर भगवानले भन्नुभयो, महाराज भीष्म, तपाईँ जस्ता महान त्यागी प्रतिष्ठित भगवानका भक्तको नाति युधिष्ठिर अहिले राज्य गर्दैन भन्दैछन्, हजुरले सम्झाइदिनु पर्यो। भीष्म पितामहलाई भगवानले आज्ञा गर्नुभयो। भीष्म पितामहले भन्नुभयो, बाबु के भयो, किन राज्य गर्दैन भन्दा, प्रभु मैले त दाजुभाइको हत्या गरेँ, भाइ परिवार मरे, छोरा नाति मरे मेरै कारणले। यदि मैले राज्यको लोभ नगरिदिया भए, मैले त्यतिखेरै वनवासको वनवासै बसिदिया भए, 12 वर्षको साटो तब 24 वर्ष बसिदिया भए त्यति धेरै मर्दैन थिए, मेरै लोभका कारण त्यति धेरै मरे। युधिष्ठिर महाराजलाई पीडा आफ्ना कारणले गरे भन्ने अपराध सबै मरे भन्ने छ, तर वास्तविक कारण त्यो होइन। युधिष्ठिर महाराज केही पनि दोषी छैनन्। किनभने आदरणीय भक्तहरू, क्षत्रियको नियमअनुसार युद्ध गर्न आइज भन्नेसँग युद्ध गर्न गएन भने चाहिँ नरक जानुपर्छ। हेर्नुहोस्, युद्ध गर्न आइज मसँग भनेर बोलाउँछ हतियार लिएर भने त्यसमा युद्ध नगर्दा चाहिँ पाप लाग्छ। भगवान्ले गीतामा त्यही भन्नुभएको होइन, जो व्यक्ति जसले जो चाहन्छ त्यही दिनु त भगवानको धर्म हो। त्यसकारण भगवानको आज्ञा भयो, भीष्म पितामहको पनि आज्ञा भयो युधिष्ठिर महाराजलाई, महाराज चिन्ता नगर्नुहोस्, तपाईँलाई कुनै अपराध छैन। भगवानका भक्त भीष्मले पनि भन्नुभयो, बाबु तिमी चिन्ता नगर, हेर ब्राह्मण धर्म, क्षत्रिय धर्म, वैश्य धर्म, शूद्र धर्म, तीन सबै जातिका धर्म छ, नारी धर्म छ, पुरुष धर्म छ, सबै धर्मभन्दा ठुलो के हो? राजधर्म हो। राजाले चाहिँ आफ्नो बिरानो केही भन्न पाइँदैन, राजाले न्याय गर्नुपर्छ। न्याय गर्नका लागि आफ्ना भएर कतै माफी दियो भने राजाले दण्ड भोग्नुपर्छ। त्यसकारण तिमीले राजधर्म पालना गरे आऊ, जाऊ राज्य गर भनेर भगवान कृष्णचन्द्रका सान्निध्यमा साक्षी राखेर भीष्म पितामहले युधिष्ठिर महाराजलाई राज्य गर्ने अनुमति दिनुभयो। तब पाण्डवहरू त्यहाँबाट गए, आफ्ना दरबारमा गएर महाराज युधिष्ठिरको राज्य लक्ष्मीको आराधा राज्यारोहण हुनु गर्नुभयो, राज्याभिषेक भयो। युधिष्ठिर महाराजको राज्याभिषेकको समयमा कति धेरै ऋषिहरू आउनु भएको थियो। छताभिषिक्त धर्मज्ञ धर्मपुत्र युधिष्ठिर दष्टमव्यागता दृष्ट्वा व्यासात्या परमर्षय। अरे हेर्नुहोस्, महाराज युधिष्ठिर महाराजलाई राज्यलक्ष्मी राज्याभिषेक दिने बेलामा हेर्न भनेर, आशीर्वाद दिन भनेर यस्ता यस्ता महर्षिहरू आउनुभयो अरे, ऋषिहरू आउनुभयो अरे। को को आए? व्यासाद्य परमर्षय अरे, व्यास आदिका महान महर्षिहरूको आगमन भयो। जहाँ मार्कण्डेय ऋषि आउनुभयो, माण्डव्य आउनुभयो, शाण्डिल्य आउनुभयो, शाकटायन आउनुभयो, गौतम, गालव, गार्य, सता, तप, पराशर, जमदग्नि, भरद्वाज, भृगु, शङ्खलिखित, शौनक, शकटायन, पुलस्त्य, पुलह, दाल्भ्य, बृहदश्व, सलोमस, बृहदश्व, लोमस, नारद, पर्वत, जन्नु, यस्ता ऋषिहरू तान ऋषिन आगतान दृष्ट्वा वेद वेदाङ्ग पारगान। हेर्नुहोस्, राजा महाराज ऋषिको राज्यमा यी महान महर्षिहरूको आगमन, देवर्षिहरूको आगमनमा सबै त्यहाँ भइसकेका ब्राह्मणहरूले स्वस्ति वाचन पढेर स्वागत पनि प्रस्तुत गर्नुभयो, सम्मान गर्नुभयो। वेद वेदाङ्ग पारक ऋषिहरूको स्वागत आगमन हुँदा त्यो राज्य दिव्य आनन्दमय भएको थियो। राजा महाराज तब युधिष्ठिरले पनि आफ्ना भाइ समेत भएर भक्तिपूर्वक भाइले सहित भएर श्रीकृष्ण भगवानको आज्ञाद्वारा धौम्य ऋषिको आशीर्वादबाट राज्याभिषेक ग्रहण गर्नुभयो। पाण्डवको कुल पुरोहितको नाम चाहिँ धौम्य। धौम्य ऋषिले राज्याभिषेक दिनुभयो। युधिष्ठिर सप्रतिष्ठम समुत्थाय विवाद्य च अर्घ्यम आचमनम पाद्यम आसनानि स्वयं ददौ। हेर्नुहोस्, राजा महाराज युधिष्ठिर आफैले आउनुभएका जस्तो ऋषि मुनि सन्त महात्मालाई आसन पनि आफैले दिनुभयो, अर्घ्य दिनुभयो, आचमन दिनुभयो अनि पूजा अर्चना वन्दना पनि आफैले गर्नुभयो। उपविष्टेषु तेष्वव तपस्वी युधिष्ठिर। हेर्नुहोस्, राजा महाराज युधिष्ठिरको सान्निध्यमा आएर ती सारा ऋषिहरू उभिएर त महाराज युधिष्ठिरलाई आशीर्वाद दिनुभयो। विनयावनतो भूत्वा व्यास वचनमब्रवीत् भगवत्प्रसादेन प्राप्तं राज्यं महन्मयारे। राजा युधिष्ठिरले आफ्ना पूजनीय गुरुदेव भगवान वेद व्यासका सान्निध्यमा गएर हात जोडेर वन्दना गर्दै के भन्नुभयो? भगवत त्वत्प्रसादेन प्राप्तं राज्यं महन्मया, हजुरको आशीर्वादले मैले यो अद्भुत राज्य लक्ष्मी प्राप्ति गरेँ। हजुरको आशीर्वादले विक्रम्यम निहतम सङ्ख्यम सानुबन्धम सुयोधनम। प्रभु, राज्य त पाएँ तर के भयो? मेरो सानुबन्धम सुयोधनम, मेरा आफ्नै सुबन्ध बन्धु बान्धव र अनि दुर्योधन आदिको पनि युद्धमा मृत्यु भयो यही राज्यको प्राप्तिको लागि। सर्वगस्य यथा भोगम प्राप्नोति सुखभावः, बरु रोग लागेर ग्रस्त भएर पीडित भएर मर्दा त्यति धेरै पीडा हुँदैन होला, तर मैले त जानी जानिकन सबैलाई मारे प्रभु। न यो बन्धु गुरुर्गोप्ता सदा शर्मम च वर्मम च रे। के भन्छन्? मैले कति ब्रह्मकर्म गर्नेवाला शर्मा हत्या गरेँ होला, कति वर क्षत्रियहरू संहार गरे होला। समया राजलोभेन भीष्म पापेन घातित। के भन्छन्? राज्याभिषेकको दिन मैले गरेको अपराधका कारणबाट मलाई त भीष्म पापेन घातिनाले भीष्म पाप लाग्छ होला, त्यो पापले मलाई पीडा दिन्छ होला, मलाई पोलिरहन्छ होला। यसकारण प्रभु यदि दया हुन्छ भने यो पाप रूपी सागरबाट छुटकारा पाउने केही उपाय छ? अर्थशास्त्राणि यावन्ती धर्मशास्त्राणि यानि चरे। प्रभु हजुरले मलाई अर्थशास्त्र सुनाएर हुन्छ कि धर्मशास्त्र सुनाएर हुन्छ कि वेद पाठ गरे सुनाएर हुन्छ कि जसरी भए पनि भीष्म भागीरथी सुतानले हाम्रा पूजनीय भीष्म पितामह भागीरथी गङ्गाकिया सुपुत्र लगाए सबैको पीडा भएको पापबाट मैले चाहिँ
मन्दिर पशुपति
जय जय हो।
लुम्बिनीमा बुद्ध जन्मे अयोध्यामा राम, लुम्बिनीमा बुद्ध जन्मे अयोध्यामा राम, राधे श्याम सीताराम जपिरहो नाम, राधे श्याम सीताराम जपिरहो नाम।
मन्दिरमा बुद्ध जन्मे अयोध्यामा राम, ओहो राधे श्याम सीताराम
कति राम्रो मन्दिर पशुपति बागेती बागमाते, कति राम्रो मन्दिर पशुपति
मन्दिर पशुपति सलल
बागेती बागमाते,
आनन्द भगवानको हरे वृन्दावन बिहारीलालको, राधा कृष्ण भगवानको, लक्ष्मी नारायण भगवानको, उमा महेश्वर भगवानको, यस पवित्र धामको आयोजकर्ताहरूको, कर्ताका कुलपितृहरूको, जयकार गर्ने भक्तहरूको, बोल्दै नबोल्नेहरूको आजको आनन्दको जय श्री राधे।
निवारक तारक सुखदाता प्रभु तारक सुखदाता, गुणानुरूप तिमी हौ, प्रेमानुरूप तिमी हौ, हरिहर हौ दाता, ओम जय रूप धरी प्रभु अगणित रूप धरी, लीलामय रस विग्रह